हेलो केटा हो, welcome back to my new vlog. आज हामी होइन खै के हाल्न खाम अहिले देखाइहाल्छौँ।
के भन्ला
के अरे अहिले थाहा हुन्छ के हाल्न हामी अहिले एकछिनमा बाहिर गएर टक्क कहाँ कहाँ जाँदै हौँ यसो हेरौँ।
के भन्ला?
आजदेखि चाहिँ अब भ्लग बनाऊँ भने 16 गतेदेखि चाहिँ मेन बनाउँछु, अहिले नबनाए नि। अहिलेको लागि चाहिँ यो हिटर ताप्दै छोटो मिठो भ्लग हेर्नु होला। छिटो छिटो टक्क अब के अरे हामी चाहिँ यहाँ निस्किसक्यो होइन। अहिले चाहिँ यस्तो सानो गल्लीबाट निक्लिने हो।
ठुलो छोटो
लामो ए टक्क केही होइन। अनि चाहिँ यहाँबाट होइन गाडी चढ्न जान्ला। अब गाडी चढेर म कहाँ बल्खु जान्छु तपाईँले म बाटोमा देखाइहाल्छु। अहिले मलाई उडाइदिनु लाग्छ धन्नै सातो पुत्लो उडाइदिरहेँ।
रिस
सो अब
अलिक राम्रो बाइकले पड्काएर गयो भने हुन्थ्यो नि बजारमा।
बल्खुतिर त्यही नि छैन भन्न, त्यही आएको अहिले आनन्दले गएर हुन्थ्यो।
त्यो पनि हो।
यहाँबाट टक्क बल्खुतिर अब रुक्नु म माछा पोखरी गएर गाडी चढेर देखाउँछु टक्क स्वयम्भूतिर। टक्क हामी चाहिँ त्यहाँ जानुपर्ने हो त्यो भित्र।
तैँले त्यो बसको मान्छेलाई देखाइनस् क्या, मान्छेहरू तर्सिन्थे क्या
बाटो काट्न अब ऊ तल कुद्नु पर्दो रहेछ। हामी अलिकति माथि झरेर हामी गल्ती गऱ्यौँ, तर हामीले राम्रो गरे।
धेरै
के थाहा त्यसले त्यहाँ लगेर जोतिन्थ्यो कि जोत्नै ला जस्तो चलाइरहेको थियो।
धेर थिएन यार मान्छे।
ल मान्छे यहाँबाट बाटो काटिदिन्छ नि क्या हो, हेरौँ मान्छेहरू काट्ने हामी। तर होइन रुल्स फलो गर्ने आइज। हामी स्टुडेन्ट हो क्या यिनीहरू जस्तो केही भन्न मिल्दैन।
Follow the rules. खोइ उहाँ पनि देख्दिनँ म त।
ऊ त्यहाँ जेब्रा क्रसिङ त्यहाँ रेड भयो भने चाहिँ बल्ल अब हामी जान मिल्ने कुरो हो।
आमा
अब अलिक छिटो हिँडौँ, अलिक ग्रिन भयो भने फेरि हामी अड्किन्छौँ।
भाग हेर्दा मान्छेहरू हामीलाई किन हेरे भाग्नु।
हामी त यहाँबाट काटे नै हुँदैन, अब स्टप भइगयो त त्यहाँ।
ए त्यहाँ गएर पो हुन्छ त पागलहरू, यहाँ रोक्छ
अब सोलो आइहाल्छ नि। ल बाटो काट्यौँ है त, बाटो नि काटेर यहाँ आइसक्यो। अब यहाँ गएर हामी के के गर्नुपर्छ हामीलाई थाहा छैन।
चुप्प लगाएर बस्नुपर्छ।
टक्क म चाहिँ यो उमा हो, म अहिले के हुन्छ अनि बल्ल देखाउँछु। हामी चाहिँ यहाँ के
लिन पायो कि दिएन?
लिन लाइन त फेरि कम छैन।
दिएर लिने कसले सोध्दैछ
2 घन्टाको लाइन पछि हामी बल्ल यहाँ काम भएर निस्क्यो। यसो स्ट्यान्ड खुल्यो के भन्नु अब चिच्चाइ निस्किँदैन हेलमेटभित्र। अब हामी यहाँबाट फेरि गाडी चढेर फेरि उता अब गएर खाजा खान जानुपर्छ यहाँबाट टक्क। अहिले चाहिँ कहाँ त्यो टेन्ट तिरपाल हो।
टेन्ट कसको घर हो? त्यहाँ टेन्ट बनाएको नि त
ठिक छ। गाडी कहाँ रोक्छ?
टेन्ट
गाडी कहाँ रोक्छ? बस स्टप उता तल ल्याएको थियो हिँड्न, उता तल रोक्छ। के जानला हो गाडी हो कि कहाँ जानला गाडी हो? ओइ त्यो आज म लड्न खोजिरहेको थिएँ अरे भो, कुन चाहिँले लडाउँछु जस्तो लागिरह। कहाँ लेखा यसको महाराजगञ्ज? कहाँको महाराजगञ्ज हो? ए महाराजगञ्ज भन्ने त चक्रपथ हो,
हामी चक्रामा जान्ला होइन, जानु।
त्यहाँ जाने त ठिक छ। म गाडी चढेर देखाउँछु तपाईँहरूलाई। अब एकछिन पछि गीत सुनेर चाहिँ पागल हुन्छ यहाँ। स्वयम्भूबाट चाहिँ दामी देखिएर हामी चाहिँ झरेर नि माछापोखरीबाट यहाँभित्र खाजा खान जानला अब हामी साइडतिर। मेरो स्कुलबाट जाने हो टक्क। यहाँबाट फेरि के भन्ने हो सरले देख्छ कसले देख्छ नि
कहाँ बाबु परेवा मरेको निद लाग्यो क्या, परेवा निद लाग्यो।
भ्याउलाएर। आजको दिन यसै गयो, त्यहीँ गएर लाइन लाग्दा लाग्दा।
त्यही भने लाइन गएर गयो
ल अहिले पछि म खाजा खान पछि देखाउँला। हामी चाहिँ यहाँबाट फेरि गाडी चढिसक्यो। हामी के अरे कहाँ जान्छ भनेर नि खाजा खान आएको मान्छे नेपाली फाडी कुद्नु पऱ्यो फेरि अवस्था हाम्रो स्कुलको बच्चाहरू गएर टक्क।
चढाएर
अब यहाँबाट सुन्धारा गएर फेरि जानुपर्छ। गाडी छ नि दिनभरि हिँड्यो। अहिले भेटौँला गाइस। यता भिआइपी को हो यस्तो यत्रो गाडी जाम हानेर आफू मात्र जाने त भएन। भिआइपी खै कहाँ गयो गयो, सल्युट हाने ट्राफिकले। ओहो चिल बस्यो। हामी चाहिँ ठ्याक्क अहिले सोह्रखुट्टे उकालोमा पुग्यो।
चिरागको कान्छा
सोह्रखुट्टे उकालो जिन्दगीमा सरलाई के के लेखाएको थियो यार पढ्ने बिहान त्यो होला पनि।
चिरागको कान्छा भाइ
जस यता गाडी चाहिँ सही छ है। हामीलाई 7 मिनटमा सोह्रखुट्टे ल्याइदियो, मान्नुपर्छ नि यार। सस्मतीबाट सोह्रखुट्टे 7 मिनटमा ल्याइदियो। मुस्ताङ
अस्ति नै यता छिरायो भने तिमीहरू हामी माथि
हामी चाहिँ अब होइन, म चाहिँ होइन सोह्रगतेदेखि टक्क भ्लग बनाऊँ भनेर सोचिरहेको छु। अब यसो के हुन्छ टक्क 448 ल्यान्ड क्रुजर प्राडो को रहेछ अलि अगाडि गएर हेर्न पाएँ झोलै होला नै, तर नभनौँ यस्तो जे नि हुनसक्छ।
अस्ति लफडा हुन्छ नि अहिले।
माल छ रोड चाहिँ होइन, यस्तो खाली भयो बेला बाइक कुदाउनु क्या मजा होला यार। जस कसको हामी चाहिँ लन्चर पुग्यौँ टक्क छिटै हो आज चाहिँ। मलाई चाहिँ आज तिनवटा गाडीमा चढेँ, तिनवटा गाडी चाहिँ अहिलेसम्म ठिकै लाग्यो। अब उताबाट आउने बेला कस्तो गाडीमा परिन्छ भन्ने कुरो हो। टक्क स्कर्पियो हो त सरकारी गाडी, सरकारी जागिरलाई नि फाइदै छ नि। टक्क टक्क हामी चाहिँ यहाँ कहाँ पुग्यो? ए धरहरा पुग्यो। टक्क यहाँ वाइट टावर किन एकछिन 700मा दुईटा। ए आमा फाल्दिनँ म धन्नै यहाँ
गर्न केही बढेर अझै ब्रेक छ त्यो त
ब्रेक भन्दा नि हरान हो क्या। टक्क यहाँ स्टेडियम पुग्यौँ। अब यहाँ भित्र जानुपर्छ। यहाँ पुग्यौँ होइन, फेरि होइन
बिचको लागि
आपत पऱ्यो। ल ल अहिले देखाउँला। लुगा लिएर नि हिँड्न सक्यौँ। हिँड्न चाहिँ अब अघि जस्तो गाडी पायो भने चाहिँ चाँडै पुग्छ।
तुरुन्त आउँदैन अहिले एनर्जी आउने भनेको बनाउने
एनर्जी आएन क्या अहिले। यहाँ लुगा सुगा लिएर टक्क दुईजना टक्क। अब हामीलाई यहाँबाट 1 घन्टा लाग्ला जस्तो अहिले चाहिँ। के गर्छ भाइ, त्यस्तै छ। अब जाम पर्छ ढुक्क हो। अनि अनि अनि
अनि
अनि ल अहिले फेरि भेटौँला। मैले भने
कति भेट्छौ है, नभेट न एकैछिन
यो मैले कति भने यो भिडियोमै 10-20 चोटि भने होला है। ठिक छ, फेरि एकचोटि भन्छु, फेरि भेटौँला। धरहरामा लाइट नै बलिसक्यो। टक्क यहाँ यस्तो बिजी छ आज रोड।
डल्लेकोमा।
धरहरा पनि आइसक्यो। ल ओ क्या दाम देखा, खै के देखे देखिन्छ, देखेन नदेखा। ओए अब म बस चढेर देखाउँछु।
तपाईँहरूलाई मजा आयो होला।
अनि
म चस्मिस सुशील बिदा गर्दै अन्डा खाँदै
ल ल केटा हो, आजको ब्लग चाहिँ यहीँसम्म। फेरि भेटौँला नयाँ ब्लगमा।
फेरि नै अन्डा।